नेप्सेको डेली अपडेटमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र नेप्सेको विषयमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स अलिकति हेर्नतिर लागौँ। आज बजार तपाईले हेर्नुहुन्छ भने चाहिँ आज बजार 2580 आसपासमा नै तपाईले क्लोज भएको चाहिँ देख्न सक्नुहुन्छ। मजाले तपाईले हेर्नुहुन्छ भने यहाँनिर हेर्ने हो भने आजको बजार 2584मा आज बजार क्लोज भएको छ। र अब आजको तपाईले टप गेनर तपाईले आज हेर्नुहुन्छ भने विशेष गरेर यो एसवाई प्यानल पनि टप गेनरमा रह्यो, त्यस्तै गरेर जीएलबीएसएल, त्यस्तै गरेर एसपीएचएल, अनि त्यस्तै गरेर अर्को हेर्ने हो भने ग्रामीण विकास रह्यो, आरएफपीएल रिभर्स फल देखियो, त्यस्तै गरेर स्वस्तिक लघुवित्त पनि आज पोजिटिभ देखियो, अप्पर हेवा, त्यस्तै माथिल्लो मोलुङ खोला, पिपिएल, त्यस्तै गरेर हिमस्टार ऊर्जा पनि आज टप गेनरमा देखियो। टप लुजरमा तपाईले सिएलआई देख्न सक्नुहुन्छ, सिटिजन लाइफ, त्यस्तै सिवाइसिएल, प्योर, पिएफएल, त्यस्तै गरेर बङ्गल, आरबिसिएल को यो प्रमोटर सेयर, केएमडिसिबी, त्यस्तै गरेर बिएचपिएल, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने आज यो मानुषी लघुवित्त पनि घटेको देख्न सक्नुहुन्छ, एलबिबिएल पनि तपाईले घटेको देख्न सक्नुहुन्छ। धेरै टर्नओभर आउनेमा तपाईले आज पनि देख्न सक्नुहुन्छ यो एसवाई प्यानलको आज पनि सबैभन्दा धेरै टर्नओभर आएको देख्न सक्नुहुन्छ। सागर डिस्टिलरीको पनि सबैभन्दा धेरै, त्यस्तै गरेर सिएसडिसी, लुम्बिनी, एमएफआइएल, त्यस्तै आरएफपिएल, त्यस्तै एनजिपिएल, शिवम, बिएचपिएल, अपी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। अब आज हामीले हेर्ने हो भने बजार, अब बजारको प्योर क्लोज चाहिँ आज तपाईले हेर्नुहुन्छ भने यो 2580 81मा चाहिँ क्लोज भएको छ। त्यस्तै गरेर आज पोजिटिभ स्टकमा तपाईले 134वटा देख्न सक्नुहुन्छ, नेचुरलमा तपाईले 8वटा र बाँकी नेगेटिभ स्टकमा 119वटा छ। 3 अर्ब प्लसको कारोबार देख्न सक्नुहुन्छ, 3 अर्ब आसपासको। त्यस्तै गरेर अब आज तपाईले हेर्नुहुन्छ भने टोटलमा सेयर चाहिँ 91,67,359 किता ट्रेड भएको छ, 65,312 टोटल ट्रान्जेक्सन, 332वटा कम्पनीको सेयर मूल्य चाहिँ आज कारोबार भएको तपाईले देख्न सक्नुहुनेछ। र अब आज हामीले विशेष गरेर हेर्ने हो भने अब आजको क्यान्डलमा जाने हो भने हामीले अब हिजो के भनेका थियौँ भने यो 3 दिनको गिरावट पश्चात अब बजारले एउटा आज चाहिँ एउटा सङ्केत देखाउनु नै पर्ने थियो, तथापि आज बजारले एउटा ह्यामर क्यान्डल चाहिँ बनाएको छ, तथापि तल सपोर्ट लेभलसम्म आएर बजारले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ ह्यामर क्यान्डल बनाएको छ ग्रिनमा। घट्दो बजारमा यस्तो खालको ह्यामर क्यान्डल बनाउँछ भने यसले बजारलाई अब केही सकारात्मक दिशातिर लैजान्छ भन्ने अर्थमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तथापि अब एउटा कुरा मात्रै हामीले के हेर्नु पर्यो भन्दाखेरि जस्तो अब यो हाई भन्दा यो हाई तल अनि यो हाई भन्दा पनि यो हाई तल अथवा यो हाई भन्दा यो हाई तल हुने भएकोले कतै लोवर लोको श्रृङ्खला फेरि कन्टिन्यू गर्ने हो कि भन्ने खालको एउटा आशंका चाहिँ गर्न सकिन्छ। यो हाई भन्दा यो हाई तल भएको कारणले फेरि यहाँनिर सामान्य वृद्धि हुन खोजेर फेरि भए तल आउन सक्ने पनि उत्तिकै सङ्केत चाहिँ हामीले देख्न सकिन्छ। तथापि बजारमा अब भनौँ न हैन, बजारमा अब सामान्य एउटा पोजिटिभनेस चाहिँ बजारमा देखिन्छ। यो एरियामा बजार एक दुई दिन फेरि पोजिटिभ हुने सङ्केत चाहिँ बजारले देखाइराखेको छ। अब यो आजको ह्यामर क्यान्डल क्लियर बनेको छ हैन, अब भोलि एकदमै राम्रो क्यान्डल बन्नु पर्यो ग्रिनमा, अनि मात्रै बजारमा एउटा पोजिटिभनेस देखिन्छ। होइन भने अब यो ह्यामर क्यान्डल पोजिटिभको सङ्केत त हो, तथापि पनि यो पोजिटिभकै सङ्केत भए तापनि यो कम्पनीको सेयर के अरे नेप्से यदि भोलि पनि बजार पोजिटिभ हुन सकेन भने यसले काम नगरेको अर्थ ठहरिन्छ। यदि यो एरियाबाट मुनि आउँछ भने त अब हाम्रो अर्को सपोर्ट भनेको त कहाँ हो भन्दाखेरि यही 2530 देखि हाम्रो 2470 हो हैन। अब यहाँनिर हेर्ने हो भने एउटा सामान्य सपोर्ट चाहिँ हामीले देख्न सकिन्छ। अब यसलाई आधार मान्ने हो भने हैन, अब यो एरियालाई यदि हामीले सपोर्टको लेभल मान्ने हो भने अब यहाँबाट बजार फर्किँदा राम्रो होइन। यदि यसलाई सपोर्ट मानिएन भने त अब अझै योभन्दा मुनि पनि बजार आउन सक्ने उत्तिकै सङ्केतहरू चाहिँ देखिन्छ। यसमा झन्डै झन्डै 50-50% चान्स, 50-50 को जस्तो चान्स छ। तथापि आज यो ह्यामर क्यान्डल ग्रिन बनेकोले 60-40 को रेसियोमा तपाईँले यसलाई अनुमान गर्न सक्नुहुन्छ। अब अहिलेको लागि तपाईँले अरू इन्डिकेटरबाट पनि हेर्ने हो भने तपाईँको बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड तलतिर धकेलिएको छ आज, होइन। अनि अप्पर ब्यान्ड पनि तलतिर र मिडल ब्यान्ड पनि तलतिर नै आएको छ। अब एमएसिडीबाट पनि हामीले हेर्छौँ भने एमएसिडीले पनि स्टिल सेलिङ सिग्नल नै दिएको छ। अब आजको पोजिटिभ भनेको क्यान्डल र भोल्युम मात्रै तपाईँको पोजिटिभमा चाहिँ देख्न सकिन्छ। अब यो बेलामा हामीले के नीति गर्ने त भन्दाखेरि विशेष त अब पर्ख र हेरको अवस्थामा हो। जो ट्रेडर हुनुहुन्छ भने चाहिँ पर्ख र हेरको अवस्थामा, अब लङ टर्मको लागि अथवा आउने बुलको लागि बाई गर्न चाहनुहुनेहरूको लागि चाहिँ यो बेला एउटा अपर्च्युनिटी पनि हुन सक्छ। जस्तै के आधारमा अब अपर्च्युनिटी हुन सक्छ भन्दाखेरि योभन्दा अगाडि जस्तो हामीले यो भनौँ न 1800देखि 2200को बिचमा धेरै समय यहाँनिर हामीले कुर्यौँ नि त, होइन, धेरै समय खेल्यौँ यो बिचमा बजार। अब अहिले कहाँ खेल्दैछ त भन्दाखेरि यो 2400देखि 2700को बिचमा अथवा 3000को बिचमा चाहिँ बजार एकदमै खेल्दैछ, होइन। अबको अवस्थामा अब तपाईँको फेरि 1800 2200 आउँछ भन्ने चाहिँ कुनै पनि हालतमा अब चाहिँ आउन सक्ने चान्सेस चाहिँ एकदमै कम छ। अब निकै कि क्र्यास नै भइहाल्ने, अर्थतन्त्र नै ध्वस्त भइहाल्ने अवस्था हो भने त अब त्यो नआउला भन्न सकिँदैन, होइन भने अब 1800मा आउँछ बजार, त्यसपछि म किन्छु भन्ने हिसाबमा चाहिँ अहिलेको लागि चाहिँ लगभग अब यसको सम्भावना सकिन्छ। अब जति आउने बुलको लागि हामीले स्टक किन्ने हो, यही 2400-2500देखि 3000को बिचमा, 2700को बिचमा किन्ने हो। जब यो 3000 2500, जब यो 3000को एरियालाई जुन रूपमा यो बारम्बार 3000को रेसियोमा पुग्दै मार्केट फर्किराखेको छ, यदि यो रेसियोलाई ब्रेकआउट गर्यो भने त्यसपछि फेरि यो 25-2600मा आउन चाहिँ धेरै समय लाग्छ। त्यो आउने चान्सेस चाहिँ एकदमै मिनिमम हुन्छ, किनभने बिस्तारै बिस्तारै बजारले अब बुलको सङ्केत हो, बुलमा प्रवेश पनि गरेको हो, तर अब आज बुलमा प्रवेश गर्यो भन्दैमा 15 दिनमा, 5 दिनमा, 2 दिनमा, 10 दिनमा मार्केट एकदमै बुलिसमा पुगिहाल्छ भन्ने हुँदैन। एकदमै टाइम लगाएर बजार वृद्धि हुँदै जाने हो र नेचुरल्ली बजार जाने हो। नेचुरल्ली बजार गएन भने जसरी जान्छ त्यसरी नै आउँछ। र अब जब बजारले यो 3200को लेभल, अब यो 3200 ब्रेकआउट गर्नलाई चाहिँ अब मार्केटलाई अलिक समय लाग्ने नै छ। जब 3200 चाहिँ बजारले ब्रेकआउट गर्छ त्यसपछि भने सरसर्ती बजार जान्छ र फेरि गिरावट पनि त्यही रूपमा हुन सक्छ, हैन। जसरी अब हामीले एउटा सर्कल हेरिराखेका छौँ, 4 वर्षे सर्कल। अब लगभग हामीले हेर्ने हो भने 2023 को डाटालाई हामीले यो 2023 2022 पछिको डाटालाई हामीले हेर्ने हो भने 2023 अब 24 25 3 वर्षे हैन, 3 वर्षको सर्कल लगभग पुरा भइसक्यो। अब 4 वर्षको सर्कललाई हेर्ने हो भने अबको 1 वर्षभित्रमा बजारले केही न केही अर्को नयाँ मोड लिन सक्छ। त्यसपछिको केही समयमा चाहिँ सम्भवतः हामीले अझै 1 वर्ष 2 वर्षमा चाहिँ अबको 1 वर्ष अथवा 2 वर्षसम्ममा चाहिँ हामीले सम्भवतः यो 3200 भन्दा माथि बजार देख्न सकिने सम्भावना चाहिँ एकदमै धेरै बढेर गएको छ, हैन। सो त्यो कारणले गर्दाखेरि अब तपाईँले हेर्ने हो भने अहिलेको अब भोलिको बुलको लागि तपाईँले हेर्ने हो भने चाहिँ यो बेलामा तपाईँले एउटा लङ टर्मको इन्भेस्टमेन्ट अथवा चाहिँ मिड टर्मको लागि तपाईँले सोच्ने अनि डिभिडेन्डहरूको लागि सोच्ने हो भने अलि राम्रो राम्रो खालको स्टकहरू तपाईँले हेरेर बाई गर्न सक्नुहुन्छ। ट्रेडरहरूले त अब कम्पनी वाइज ट्रेड गर्नेले त गरि नै राखेको हुन्छ। समग्रमा हेर्ने हो भने अब अहिले पर्ख र हेरको अवस्थामा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।